श्रीमानहरूसँग चाहिँ अथवा न्यायाधीशहरूसँग छलफल हुँदाखेरि कहिलेकाहीँ झुक्किएर आफ्नै पक्राउ पुर्जीमा सही चाहिँ नगर्नु होला भनेर भन्छु मैले। चेक अनादर हुन्छ, चेक बाउन्स हुन्छ। चेक बाउन्स भएको केस पहिला चाहिँ हाम्रो चाहिँ सम्बन्धित व्यक्ति जो अन्यायमा पर्नु उहाँ सोझै अदालत जानुहुन्थ्यो, तर मान्छे पक्राउ हुँदैन थियो त्यतिखेर जसले चेक बाउन्स गर्यो, त्यो चाहिँ पक्राउ पर्ने व्यवस्था थिएन। हाम्रो बैंकिङ कसुर ऐनमा संशोधन भयो। बैंकिङ कसुर ऐनमा संशोधन भएपछि चेक अनादर भएको व्यक्तिले चाहिँ जाहेरी दिएर पक्राउन सक्ने व्यवस्था राखियो। राखे पछाडि थुप्रै व्यक्तिहरू पक्राउ परे। यति धेरै ठुलो सङ्ख्यामा चाहिँ त्यसको मुद्दाहरू आउन थाल्यो कि सुरु सुरुको दिनमा त यति धेरै होला भन्ने ठानिएको थिएन। अहिले पनि सायद नेपालको प्रहरी कार्यालयमा सबभन्दा धेरै सङ्ख्यामा जाहेरी पेन्डिङ कसैको छ भने चेक अनादरकै होला। मैले 3 वर्ष अगाडि हाम्रो तत्कालीन आइजिपी र गभर्नरहरूसँग कुरो गर्दाखेरि, उहाँहरूसँग छलफल गर्दाखेरि कति छन् हामीसँग पेन्डिङ केस भनेर भन्दाखेरि 10,000 जति मुद्दाहरू त जाहेरीहरू एप्लिकेसनहरू चाहिँ हाम्रो काठमाडौँको जिल्ला प्रहरी कार्यालयमा मात्रै होला। यदि यो सबै मुद्दा फर्छौट गर्नलाई भन्ने हो भने हाम्रो अहिलेको जनशक्तिलाई 4 गुणा बढाउनु पर्ने अवस्था हुन्छ बैंकिङ कसुर मुद्दा मात्रै हेर्दा भनेर जानकारी गराउनु भएको थियो। त्यस पछाडि हामीले के गऱ्यौँ भन्दाखेरि हाम्रो कार्यालयमा आयौँ, छलफल गऱ्यौँ र बैंकिङ कसुरको मुद्दा विशेष गरी चेक अनादर भएको छ भनेदेखि सरकारले मुद्दा दायर गरेकै रहेछ भने पनि मिलापत्र गर्न दिने, प्रहरीले मुद्दा दायर गर्नुभन्दा अगाडि प्रहरी कार्यालयमा आउनुभन्दा अगाडि नै मिलापत्र गर्छन् भनेदेखि पनि त्यो मिलापत्रलाई मानिदिने र मुद्दा नचलाउने भन्ने निर्णय गरे। त्यो निर्णयले निरन्तरता पायो। त्यो निर्णय हामीले त्यसको गर्नुको कारण के थियो भने सर्वसाधारणको आर्थिक हानि नोक्सानीसँग सम्बन्धित विषयमा महान्यायाधिवक्ताले मुद्दा मिलापत्र गराउन सक्छ भन्ने व्यवस्थालाई टेकेर व्यक्तिको यो फाइनेन्सियल लस हो यो, त्यस कारणले मुद्दा मिलापत्र गर्न दिनुपर्छ भनेर हामीले गऱ्यौँ। सुरु सुरुमा अलिकति असहज पनि भएको थियो, तर पछाडि हाम्रो सुप्रिम कोर्टले यो ठिक छ भनेर भन्ने हिसाबले डिसाइड गरिदियो, त्यो निरन्तर भयो। अहिले पछाडि आइसके पछाडि चाहिँ हामीहरूले बैंकिङ कसुरको चेक अनादरको विषयमा मात्रै होइन, बैंक र सहकारीको मुद्दाको यदि कर्जासँग सम्बन्धित जरियाबाट उत्पन्न भएको मुद्दाहरू रहेछन् भने चाहिँ मिलापत्र गर्न दिनुपर्छ भनेर हामीले ओपन गर्यौँ। कर्जाको जरियाबाट ओभर भ्यालुएसन होस् या अन्डर भ्यालुएसन होस् या कर्जा कहिलेकाहीँ डिफल्ट भएर अरू कुनै कारणले डिफल्ट भएर पनि हामीहरूको बैंकिङ कसुरमा कन्भर्ट भएर मुद्दा चलेका छन्, त्यो मिलापत्र गर्न दिनुपर्छ भनेर हामीले ओपन गऱ्यौँ। र कहिलेकाहीँ सम्बन्धित बैङ्कले मुद्दा हालेको हुँदैन, राष्ट्र बैङ्कले को प्रतिवेदनबाट मुद्दा चलेका छन्। राष्ट्र बैङ्कले को प्रतिवेदनबाट चलेको मुद्दा पनि सम्बन्धित बैङ्क चाहन्छ भने मुद्दा मिलापत्र गर्न दिने भनेर हामीले ओपन गऱ्यौँ। त्यसको कारण के थियो भनेदेखि बैङ्क वा सहकारीको पैसा नतिरेको ग्राउन्डबाट मुद्दा चल्छ भने यदि पैसा तिर्नुहुन्छ या सम्बन्धित संस्था मिलापत्र गर्न तयार छ भनेदेखि राज्य त्यहाँनिर बाधक बन्नु जरुरत छैन, किनभने बिजनेसलाई ठिक ट्र्याकमा लिएर जानको लागि चाहिँ बाटो खोलिदिनुपर्छ भनेर खुला गरिएकै हो त्यो। त्यसलाई अहिले अदालतहरूले कतिपय सन्दर्भमा मान्यता दिँदै आएको अवस्था पनि छ र कतिपय मुद्दाहरूमा अदालतबाट हामीले यसमा सहयोग प्राप्त गरेका पनि छौँ। अब यो प्रसङ्ग मैले यति राखिसके पछाडि मुद्दा मिलापत्र गर्ने एम्बिटलाई हामीले अलिकति वाइड गरायौँ। अब अहिले हुँदा हुँदा चेक अनादरको मुद्दा एकातिरबाट गयो भनेदेखि अर्कोतिर आपराधिक विश्वासघातको मुद्दाहरूको काउन्टर क्लेमको रूपमा आउने गरेको छ। अब चेक अनादरको मुद्दा मिलापत्र गर्न दिने, आपराधिक विश्वासघातको मुद्दा मिलापत्र गर्न नदिने हो भने त्यो मुद्दै मिलापत्र नहुने स्थिति जन्मियो। त्यस पछाडि हामीले आपराधिक विश्वासघातको मुद्दा पनि व्यक्तिको सम्पत्ति हानि नोक्सानी जोडिएर आएको छ भने त्यसमा मिलापत्र गर्न दिने गरी बाटो खुला गरिदिएका छौँ। यो धेरै जसो चाहिँ फेरि बिजनेससँग जोडिएरै आउँदो रहेछ। काहीँ न काहीँ त्यो बिजनेससँग सम्बन्धित कारोबारहरूमा यो समस्या आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो ओपन नगर्दाखेरि समस्या पर्छ भन्ने हामीलाई लाग्यो। यस पछाडि अब अहिले हामीले चाहिँ फौजदारी कानुनमा थुप्रै सुधार गर्ने प्रयास गरेका छौँ। म यहाँ तपाईँहरूको त्यही विषयमा धेरै समय लिन चाहन्न, तर बिजनेससँग सम्बन्धित भएर आउने केही विषयहरू चाहिँ मैले तपाईँहरूको अगाडि राख्न चाहेँ। त्यो चाहिँ के हो भन्दाखेरि नेपाल बाहिर कसुर भयो, अहिले नेपालीहरू विदेशमा हुनुहुन्छ, नेपाल बाहिर चाहिँ नेपाली नेपालीको बिचमा कसुर भयो।
नेपालमा मुद्दा चल्ने कि नचल्ने, दुवै त फर्केर आइसक्नुभयो नेपाल। अब त्यस्तो भयो भनेदेखि नेपालको जुरिस्डिक्सन लागू गर्नुपर्छ, नत्र भनेदेखि समस्या के हो भने विदेशमा कारोबार भयो, विदेशमा रहेर कारोबार भयो, तर दुवै नेपाली नेपालमा आउनुहुन्छ भनेदेखि नेपालमा मुद्दा लाग्दैन भनेर भन्ने छोडिदिँदाखेरि समस्या उत्पन्न भयो र यसले चाहिँ धेरै ठाउँमा चाहिँ मान्छेहरू अन्यायमा पर्ने स्थिति पनि जन्मिएको छ। त्यसमा हामीले नेपालको जुरिस्डिक्सन क्रिएट गर्ने र कतिपय सन्दर्भमा विदेशी र नेपालीको बिचको कारोबार विदेशी भूमिमा भएको छ र विदेशी नेपालमा आएको अवस्था छ भनेदेखि त्यसको विरुद्ध पनि हामीले मुद्दा दायर गर्न सक्ने गरी जुरिस्डिक्सनमा हामीले रिभ्यू गर्न खोजिरहेका छौँ, गर्छौँ। सायद यही महिनाको अन्तिमतिर होस् या नेक्स्ट मन्थमा हामीहरू पार्लियामेन्टमा यसको विधेयक लिएर जान्छौँ। अहिले चाहिँ यो जाहेरी दर्ता भएन भनेर भन्ने अर्को एउटा अवस्थालाई हामी अन्त्य गर्न खोजिरहेका छौँ। जाहेरी दर्ता भएन, मेरो उजुरी नै दर्ता भएन, जाहेरी दर्ता भएन भन्ने एउटा समस्या छ। जाहेरी दर्ता हुनासाथ मान्छे पक्राउ गर्नै पर्छ भनेर भन्ने अर्को एउटा चाहिँ ह्याङओभरले पनि काम गरेको छ, त्यो पनि बेठिक हो। अब हामीले यसमा परिवर्तन गरेर पहिला सुन अनि मात्रै थुन भनेर भन्ने यो एउटा स्थितिमा कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो बडा चिन्ता र चासोको विषय छ। हाम्रो माइन्डसेट, हाम्रो आम नेपाली माइन्डसेट, विशेष गरी हाम्रो मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू मार्फत सबैलाई सम्प्रेषण पनि गर्न चाहन्छु कि अब जाहेरी पर्या यति दिन भइसक्यो मान्छे पक्राउ परेन भनेर भोलिपल्ट मिडियामा आउँछ, अब हुँदा हुँदा फेसबुकदेखि लिएर ट्विटर सबैतिर रङ्गिन्छ अनि बाध्यात्मक अवस्थामा प्रहरीले पक्रेर लिएर आउनु त सरकारी वकिलले मुद्दा चलाउनु पर्ने अवस्था जन्मिन्छ। त्यो वास्तवमा मुद्दा चल्नुपर्ने स्थितिको थियो थिएन भनेर भन्ने कुरो कसैले सोद्धा नि सोध्दैन, सबैले त्यसलाई अपराधी करार गरिसकेका हुन्छ। त्यो स्थितिलाई अन्त्य गर्नुपर्ने अवस्था छ, त्यसमा परिवर्तन गर्नुपर्छ। त्यसले गर्दाखेरि म तपाईँहरू मार्फत सबैलाई यो वास्तवमा हाम्रो माइन्डसेट, यो माइन्डसेटमा हामीले चेन्ज नगर्ने हो भन्दाखेरि हामीले क्रिमिनल जस्टिस सिस्टमलाई मा रिफर्म गर्न सक्ने अवस्था ल्याउन सक्दैनौँ। त्यो उसमा हामीले अलिकति काम गरिरहेका छौँ र हामीहरू के गर्न खोजिरहेका छौँ भने यदि जाहेरी काम लाग्दैन भनेदेखि पहिला नै दरपिठ गरेर चाहिँ प्रहरीबाट त्यसलाई चाहिँ खारिज गर्न लगाउने भएन, त्यसमा चित्त बुझेन सरकारी वकिलकोमा आउँछ, सरकारी वकिलले पनि त्यसलाई आवश्यक छैन भनेदेखि दरपिठ गरेर पठाइदिने, त्यसमा चित्त बुझेन भने बाटो कोर्टमा जाने बाटो खुला राखिदिने। त्यो गर्दाखेरि चाहिँ अलिकति भए पनि सहज हुन्छ कि भन्ने हामीलाई लागिरहेको छ। त्यस्तै गरी यो सामान्यतया 3 वर्षभन्दा घटी कैद हुने मुद्दाहरूको सङ्ख्या चाहिँ हाम्रोमा धेरै छ, धेरै छ। र 3 वर्षभन्दा घटी कैद हुने मुद्दा रहेछ भनेदेखि त्यस्तोमा चाहिँ पहिला पक्राउ पुर्जी जारी नगर्ने। पक्राउ पुर्जी जारी गर्दाखेरि हामीहरूको फिल्टर गर्नको लागि भनेर हामीले अदालतमा जाने व्यवस्था राख्यौँ, तर दुर्भाग्य कस्तो भइदियो भन्दाखेरि श्रीमानहरूले त्यो हेर्ने मौकै पाउनुहुन्न। एकचोटिमा 50-60वटा 100वटा फाइल आउँछ, खुइ खुइ आँखा चिम्लेर सही गर्ने भन्दा बाहेक उहाँहरूसँग टाइमै हुँदैन। कानुनले चाहिँ त्यो भने होइन, तर स्थिति त्यो जन्म्यो। अब 3 बजे 4 बजेतिर चाहिँ 100वटा फाइल लिएर गए पछाडि केमा हेरेर सही गर्ने, त्यसमा खुइ खुइ सही गर्दा म कहिलेकाहीँ जोक गर्छु हाम्रो श्रीमानहरूसँग चाहिँ अथवा न्यायाधीशहरूसँग छलफल हुँदाखेरि कहिलेकाहीँ झुक्किएर आफ्नै पक्राउ पुर्जीमा सही चाहिँ नगर्नु होला भनेर भन्छु मैले। त्यो अर्थात् कार्यबोझको हिसाबले हेर्ने हो भने त्यो अवस्था हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि 3 वर्ष वा सोभन्दा घटी कैदको सजाय हुने मुद्दामा त्यो घटी हुने मुद्दा रहेछ भनेदेखि चाहिँ त्यस्तोमा पहिला पक्राउ पुर्जी जारी नै नगर्ने, पहिला प्रहरीले बोलाउने, अनुसन्धान गर्ने, त्यसमा तारिकमा राख्ने बरु, तर त्यो भएन, त्यस गर्दाखेरि नि आएन, आइदिएन भने मात्रै अनिखेरि कारण खुलाएर पक्राउ पुर्जी जारी गर्ने व्यवस्थामा जानुपर्छ भन्ने हामीहरूको बुझाइ छ र त्यही अनुसार हामीहरूले कानुनी संरचनामा लिएर जाने प्रयास गरिरहेका छौँ। त्यस पछाडि अर्को अहिलेसम्म डिबेटमा आइरहेको भनेको अग्रिम जमानतसँग सम्बन्धित व्यवस्था, एन्टिसिपेटरी बेलको व्यवस्था। यो चाहिँ पक्राउ, मलाई गिरफ्तार गरिँदैछ, मलाई पक्राउ गरिँदैछ भनेर भन्ने कुरो कसैलाई थाहा भयो भनेदेखि अगाडि नै अदालतमा प्रवेश गरेर म यो केसमा दोषी छैन, मलाई चाहिँ अहिले नै अग्रिम जमानतको ग्यारेन्टी गरी पाऊँ भनेर भन्ने गरी जान सक्छ। तर उहाँले त्यहाँ मुद्दा गएको कारणले अनुसन्धानको काममा काहीँ बाधा अवरोध सिर्जना गर्न पाइँदैन, अनुसन्धानको काममा सहयोग चाहिँ गरिदिनु पर्यो, तर गिरफ्तार नगरिने स्थिति चाहिँ यसमा राख्न खोजिएको छ। त्यस्तै गरी यो म्याद तामेलीको पनि अर्को एउटा बडा टेक्निकल इस्यु, कहिलेकाहीँ तपाईँहरूलाई लाग्न सक्छ यत्रो समय मुद्दा किन लाग्यो। हामीले कानुन के बनाएछौँ भन्दाखेरि म्याद तामेली अनिवार्य गर्नुपर्छ भनेर हामीले भन्यौँ। म्याद तामेली गर्नुपर्छ भनिसके पछाडि 5जना मान्छे पक्राउ गरेर चाहिँ थुनामा पठाइयो, 10जनाको विरुद्ध मुद्दा चलाएको थियो, 5जना फरार भए। त्यो फरार मान्छे आउँदै आउँदैन, कहिलेसम्म कुर्ने भने तिनीहरूको म्याद तामेली नभएसम्म। तिनीहरू कहाँ गयो भन्ने पनि थाहा हुँदैन, त्यो कुर्दा कुर्दै वर्ष 2 वर्ष लाग्छ। अहिले त्यस कारणले समस्या पर्यो। अब अहिले हामीले कानुनमा परिवर्तन गरेर 6 महिनाभित्र त्यो मान्छे हाजिर भएन भने पत्रिकामा एउटा नोटिस निकाल्ने हो, पत्रिकाबाट म्याद तामेली गर्ने हो, अनि त्यस पछाडि फैसला गर्न सकिन्छ। त्यो गर्ने हो भने 1 वर्षभित्र त जतिसुकै ढिला हुँदाखेरि पनि मुद्दा फैसला गर्न सक्ने स्थिति जन्माउन सकिँदो रहेछ भनेर पनि लाग्छ। यहाँ चाहिँ अब मैले यहीँनिर बिजनेसको कुरो यहाँ कहाँनिर जोडिँदो रहेछ भन्दाखेरि कतिपयलाई त थुना पठाइदिया हुन्छ, कतिपयलाई चाहिँ धरौटी तारिकमा छोडिदिया हुन्छ। धरौटीमा छोडेको भए पनि उहाँहरूको चाहिँ बैङ्क खातादेखि सम्पत्तिसम्म सबै रोका हुन्छ। अब त्यो सबै रोका भए पछाडि चाहिँ उहाँको कुनै व्यवसाय रहेछ भने चाहिँ त्यो व्यवसाय त्यहाँ चौपट भयो। त्यो व्यवसाय चौपट मात्रै भएन, त्यसको माताहत काम गर्ने श्रमिकहरूको पनि अधिकार चौपट भयो। त्यो स्थिति चाहिँ हाम्रोमा क्युमुलेटिभ इफेक्टबाट आइरहेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीहरूले यसलाई चाहिँ कसरी चेक गर्ने भन्दाखेरि अब सम्पत्ति जति मात्राको सम्पत्ति दाबी गरेर हामीले मुद्दा दायर गरेका हौँ त्यति बराबरको सम्पत्ति चाहिँ रोका छ भनेदेखि अरू सम्पत्ति खुला गरिदिनुपर्छ। अरू सम्पत्ति रोका राख्न पाइँदैन। बैङ्कमा पैसा रहेछ भने पनि त्यो बैङ्कको फुकुवा गर्नुपर्छ भनेर भन्ने व्यवस्था हामीले यसमा राख्यौँ। यसमा मैले आफै आइसकेपछि निर्देशन पनि जारी गरेको छु र कतिपय ठाउँमा त्यो निर्देशन अनुसार काम पनि भएको छ। कतिपय ठाउँमा अहिले सरकारी वकिल साथीहरूले लेखेर पठाइदिनु भएको छ फुकुवा गर्नको लागि। तर अहिले कानुनमा नै त्यसमा केही संशोधन हामीले गर्न खोजिरहेका छौँ। यो क्युमुलेटिभ इफेक्टतर्फ हाम्रो ध्यान जाँदो रहेनछ। जस्तै यो विशेष गरी ठेकापट्टाको विषयमा त कस्तो पनि रहेछ भने जेबीमा अब बिडिङमा जाइन्छ, जेबी गएर जोइन्ट भेन्चरमा गइसकेपछि एउटा पार्टी सरी त्यो जोइन्ट भेन्चरको चाहिँ एउटा पार्टी जसले काम गर्नुपर्ने उसले गरिदिएन र त्यहाँनिर चाहिँ कालो सूचीमा गयो भने अर्को पार्टनर पनि अब कालो सूचीमा गयो। अर्को पार्टनर कालो सूचीमा गएको कारण उसको खाता रोका भयो, उसको अर्को कुनै व्यवसाय जो ठेकापट्टासँग सम्बन्धित छैन त्यो पनि चौपट भयो। हाम्रो यो क्युमुलेटिभ को असर चाहिँ हाम्रोमा परिरहेको छ। त्यसलाई हामीले कसरी रोक्ने त्योतर्फ अलिकति हामीले चाहिँ क्रिमिनल जस्टिस सिस्टमभित्रैमा यसमा करेक्सनको मेकानिजम के के हुनसक्छ भनेर हामीले चाहिँ वर्कआउट गरिरहेका छौँ भन्ने कुरा म तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। र अन्तिममा हामीहरूले मुद्दा दर्ता हुँदाखेरि हाम्रोमा कस्तो समस्या छ, मैले त्यो टाइम सकिन लाग्यो, म 2 मिनटमा सकिहालेँ। यो बिगो निर्धारणको पनि बडा गजब छ हेर्नुहोस्। हाम्रोमा कहिलेकाहीँ हाम्रो सबभन्दा ठुलो मुद्दा गएको भनेको 2 खर्ब 30 अर्ब बराबरको एउटा मुद्दा अदालतमा छ क्रिप्टोसँग सम्बन्धित। अब क्रिप्टो करेन्सीको मुद्दा चाहिँ हामीले 2 खर्ब 30 अर्बको लिएर त गयौँ, त्यो मान्छेको खातामा कति रहेछ पैसा भन्दाखेरि 1 लाख पनि छैन। अब मुद्दा त गयो खरबमा, अब भोलि पर्सि अदालतले खरबमा गरेकोमा कति सजाय गर्ने बडा गाह्रो हाम्रो अदालतलाई पनि। त्यसले गर्दाखेरि हामीले यो बिगो निर्धारण गर्ने प्रणालीमा परिवर्तन गर्नुपर्छ भनेर अहिले प्रयास गर्दैछौँ। तर दुर्भाग्य हामीलाई समस्या कहाँनिर पर्दो रहेछ भन्दाखेरि यो फाइनेन्सियल क्यालकुलेसन चाहिँदो रहेछ। हेर्नुहोस्, फाइनेन्सियल क्यालकुलेसन कसले गर्नु पर्यो भने अनुसन्धान अधिकारीले। अनुसन्धान कसले गर्ने भन्दाखेरि 95% केसमा अनुसन्धान गर्ने प्रहरीले। प्रहरीभित्र चार्टर एकाउन्टेन्ट छ त भन्दा एउटा पनि छैन। आजका दिनमा कोही पनि चार्टर एकाउन्टेन्ट प्रहरीमा हुनुहुन्न, किनभने प्रहरीको रिक्रुटमेन्ट प्रणालीमै हामीले चार्टर एकाउन्टेन्ट लिने व्यवस्था राखेनौँ। अब सरकारी वकिल त अब वकिल हुन् होइन, ल पढेर आएका, तिनले हिसाब जानेकै हुँदैन। अनि त्यस पछाडि कसकोमा भर पर्ने त भन्दाखेरि जायरवालाले जति लेखिदिन्छ नि त्यही कुरो प्रहरीले विश्वास गर्ने, त्यही कुरो सरकारी वकिल ल्याउने, अदालत जाँदा पनि त्यही कुरो मान्नुपर्ने स्थिति जन्मिया छ। त्यही भएर हुनाले अब अहिले चाहिँ हामीले केही हदसम्म यो चार्टर एकाउन्टेन्ट लिने व्यवस्था पनि अब नराख्ने हो भनेदेखि बिगोको निर्धारण गर्न सकिने रहेनछ भन्ने ठाउँमा हामी पुग्दैछौँ र तदनुकूलको व्यवस्था गर्नको लागि हामीले गृह मन्त्रालय मार्फत प्रयास पनि गरिरहेका छौँ। अब मैले यो प्रसङ्ग यसमा किन जोड्न खोजेँ भन्दाखेरि चाहिँ यो सबै हाम्रो बिजनेससँग सम्बन्धित भएर, किन भन्दाखेरि हामीले ह्युमन राइटको प्रोटेक्सन तपाईँहरूले गर्नुपर्छ भनेर भनिरहँदाखेरि बिजनेस एज सच बाँच्नु पनि त पर्यो नि, त्यो पनि सँगसँगै हामीले ध्यान दिनुपर्ने रहेछ भन्ने कुरो मैले जोड्ने प्रसङ्गमा क्रिमिनल जस्टिस प्रणालीसँग जोडिएर आउने प्रसङ्ग मैले तपाईँहरू समक्ष अहिले राखेँ। र अन्तिममा हामीहरूको नेपालको राष्ट्रिय आकाङ्क्षा भनेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली हो। भौतिक पूर्वाधार विकासबाट चाहिँ समृद्धिको परिकल्पना र अनि यी सबै प्यारामिटर ह्युमन राइटका प्यारामिटरहरू पोजिटिभ बनाउँदै लिएर गएर दिगो सुख अर्थात् दिगो खुसीपना चाहिँ सुख हो। त्यसले गर्दा समृद्ध नेपाल सुखी नेपाली।